हाम्रो चाहिँ खाना आइसक्यो होइन, मस्त यहाँ मासु भात पापड आइसक्यो। थपी थपी 3 थाल भात खाइदिन्छु मैले, थपी थपी 3 थाल भात खाइदिन्छु मैले।
Oh my God!
चम्चाले भात खानुपर्छ कि हातमा नङमा पुरा यस्तो हुन्छ होइन, यस्तो फोहोरहरू गड्डियो कि। रेडबुल खाएर एनर्जी बढाउने हो केटा हो, खाने हो रेडबुल। अहिले चाहिँ मलेसियामा 31 रुपियाँ 40 सेन्ट पैसा घचक्कै बढेछ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
कहाँ? म त यहाँ मेडिनमा आइसकेँ त। 10 रुपियाँ। हेलो नमस्ते, good morning everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ जस्ट भन्नुपर्दा यहाँको 9 बजिसकेको छ। म चाहिँ राति 5 बजीतिर आएको थिएँ कामदेखि, नाइट ड्युटी गरेर ट्याक्क जस्ट कति 5-3 घन्टा सुतेँ। 3 घन्टा सुतेर चट्ट लाएर अहिले उठेछु। राम्रोसँग मेरो निद्रा पनि पुरा भएको छैन क्या। अनि हामी चाहिँ स्यालेरी हिजो आयो, हामी सबै ए टु जेडजना मार्केट जाँदैछन् होइन। मान्छेहरू त यस्तरी अड्डेछन् होइन, हो यस्तरी अड्डेछन् होइन। अनि यार मैले त अर्को कुरा भुलेँ नि त्यहाँ, नेपाली 90 रुपियाँको चस्मा त ढल्काउनु पऱ्यो नि यार। तेरिका बिर्सेको यार, मा कहाँ यार छोड्ने कुरो हुन्छ। नेपाली 90 रुपियाँ पो हालेछु यार। ल चट्ट लाएर म नेपाली 90 रुपियाँको चस्मा लगाएर ढल्केर हिँडेछु होइन। तुम बङ्गला है ना, किधर जा रहे हो?
हम लोग नेपाल में जा रहे हैं।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
नहीं नहीं, इनो इनो जाएगा, एक लड़की दिलाएगा, कोई मुश्किल नहीं है, ढुका देगा अंदर। चट्ट चाहिँ अहिले चाहिँ हामी होइन टक्क लाएर बसलाई पर्खिराखौँ होइन। अनि आज चाहिँ धेरै मान्छे जान लाग्छ मार्केट होइन। अनि त्यही हो, अब रासन पानी यताउति खाताङ खुताङ ल्याउने। आज फेरि लास्टै भोक लाग्छ, केटाहरूले खानै पकाइदिएनन्। हुन त सामान पनि सकेको थियो, रासन पानी भन्नाले दाल थियो, तरकारी थिएन, केटाहरूले पकाइदिएन। अब उतैतिर होटलतिर गएर मासु भात लड्काउने भन्छन् केटाहरूले।
Oh my God! Wow!
केटाहरू खानै नखाइकन आछन्। म झन् 3 घन्टा सुतेको, गाह्रो छ यार मलाई, आँखा रातो रातो भएको क्या, त्यही भएर चस्मा लगाएको।
अच्छा।
आज पुरै 90 रुपियाँको चस्मा लगाएर पुरै मार्केटमा चलपल दिनु पऱ्यो नि त होइन। 90 रुपियाँको चस्मा त लाउनै पऱ्यो किनेपछि होइन, देखाउनलाई भयो नि किन्ने हो। सो गाइस त्यही नै हो, अहिले चाहिँ हामी बसलाई पर्खैछौँ। अहिलेसम्म बस आयो नि। यहाँ फेरि मेन त्यही हो के, 1 घन्टा 1.5 घन्टा पहिले आएर बस्नुपर्छ, बसलाई कुर्नुपर्छ यार, गाह्रो छ। हामी चाहिँ बसदेखि झरेर चट्ट लाएर मार्केट आइसक्यौँ। अब चाहिँ चट्ट लाएर हामी ब्याङ्कमा जाँदैछौँ। अब आज चाहिँ भक्कु रेट भएको अरे, ब्याङ्कको रेट 31 रुपियाँ 40 सेन्ट भएछ यहाँ होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अब आज बहुत भिड छ। सो हामीले चाहिँ अब पैसा आज बढेको थियो है चट्ट लाएर। अब पैसा बढेको बेलामा फेरि स्यालेरी थोरै आउँछ, जुन दिन बढाउन्न त्यो बेलामा फेरि स्यालेरी धेरै आउँछ होइन।
समझ रहे हो, समझ रहे हो आप?
अब त्यही हो, अब पैसा रेमी मनी ट्रान्सफर गरियो। अब चट्ट लाएर बिहान भात नखाइकन आइएको थियो। अब नेपाली खाजाको घरमा गएर चट्ट मासु भात दम्काउने हो। हाम्रो साक्षी दाई झन् बिहानै यो 6 बजीतिर उठ्नु भएको, आज निन्द्रा लागेन है। अब म त 3 घन्टा सुतेर आएको, त्यही भएर आँखा रातो रातो छ, त्यही भएर 90 रुपियाँको चस्मा ढल्काइयो। खै त मोटे गइसकेर जमिन जम। सो हाम्रो चाहिँ खाना आइसक्यो होइन, मस्त यहाँ मासु भात पापड आइसक्यो होइन। मोटे सर किन यस्तो स्यान्टी देखेको? ओ हेलो, के र निद्रा लाएर? ओ ओली सर, ए मस्त खाना आइसक्यो होइन। अब मस्त पाराले खाने हो। थपी थपी 3 थाल भात खाइदिन्छु मैले 10 रुपियाँमा। थपी थपी 3 थाल भात खाइदिन्छु मैले 10 रुपियाँमा।
Oh my God!
चम्चाले भात खानुपर्छ कि हातमा नङमा पुरा यस्तो हुन्छ होइन, यस्तो फोहोरहरू गड्डियो कि यस्तो फोहोरहरू छ नङमा, त्यही भएर यस्तो चम्चाले खान लाग्यो खाना मस्त लाएर। सो हामी चाहिँ होटेलदेखि खानासाना खाएर निस्किसक्यौँ होइन। अब केटाहरू चाहिँ उता मेडिनमा पुगिसक्यो होला नि, म चाहिँ यता मेडिकलमा गएको थिएँ। मेडिकलमा मैले डेरोबिन मलम खोजेको भेटाएन। सोमा यस्तो धेरै खाइयो, यति धेरै भात खाइयो नि, त्यहाँको मान्छेहरूले नि हामीलाई हेरिरहेको थियो क्या। मैले 2 चोटि थप्थेँ, अनि एउटा मेरो साथीले 3 चोटि,
कौन है ये लोग? कहाँ से आते हैं ये?
अनि अर्कोले चाहिँ थपेनन्, उनी चाहिँ टिकटक लभर हुन्। हामी चाहिँ दबाएर भात खाएको माटो मान्छेहरूले हेरेर यार बिल्ला लाग्दो यार। हुन त अब खाना के बिल्ला,
बात तो सही है।
थपी थपी खाइदिने हो। अनि चर्को घाम लागेछ यार, त्यही भएर अब 90 रुपियाँको चस्मा त ढल्काउनै ढल्काउनै पर्यो हो कि नै साथीहरू। अब किनेपछि त अब देखाउनलाई त हो नि होइन, लाउने मस्त लायो चट्ट हिँड्ने हो। ओ एम दाई, के हो लुक्स त कडा छ त एम दाईको त। ओ एम दाई, ओ मान दाई सन्चै हुनुहुन्छ?
मान्दैको उसमा उ छैन।
मान दाईलाई भन्नु के 1 वर्ष भइसक्यो न आउनु भएको, असम कार्ड पाउनु भएन यार।
अब मैले सबै तिम्रोमा पठाइदिएको, त्यही बेलामा तिम्रोमा आएन।
मेरोमा आएन।
होइन भनेन नि त मलाई। अहिले मेरो मोबाइल बिग्रेर डिलेट हान्यो छैन।
यो त यार आफ्नो चिज त आफूले उ गर्नु पर्दैन अलिकति होइन।
उसले मलाई भन्नु उसलाई मागिदिन्थ्यो।
अनि
अब मेडिकल गर्ने बेला भएको छ।
सो हामी चाहिँ अहिले मेडिन मार्केटमा आइसक्यौँ। म त्यहाँ उता क्लिनिक गएको थिएँ, केटाहरू चाहिँ भित्र मलाई फोन धकाधक धकाधक फोन गरिरहन्। अब केटाहरू छन् कता छन् हेर्नुपर्छ। मान दाई तपाईँको कटिङ कसले काटिदिएको खतरा छ यार दाई।
Oh my God! Wow!
आफै है यार दाई, हाम्रो कम्पनीको बेस्ट भन्दा बेस्ट दामी दाई हो। कहाँ छौँ हामी? कहाँ हो कहाँ हो कहाँ? म त यहाँ मेडिनमा आइसकेँ त। बाक हेरेँ हेरेँ भेटाउँदै नभेटाएर फेरि म त यता मेडिनतिर आइसकेको यार। कस्तो मान्छेहरू यार, यताउति खोजी त राखेको थिएँ मैले, नभेटाए जस्तो के गर्नु त नि। ल ल ल छिटो म यहाँ पर्खिरहेको छु। अब म चाहिँ यहाँ मेडिनमा आइसकेँ, केटाहरू चाहिँ उहीँ मलाई पर्खिरहेछन् मेडिकलको बाहिर। अब फेरि केटाहरूलाई पर्खिनुपर्छ। मासुको झोल खाएको माटो पेट फुल भएर यार लास्टै भएको छ यार, हिँड्न पनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ यार। यस्ता मान्छेहरू यार, मैले खोजे खोजे तिमीहरूलाई यार भेटाउँदै नभेटाएर यार, हेर्न त हेरिरहेको थिएँ कि मैले साँच्चै। मैले यता के छुर्पी खा हो? 1 रुपियाँको 4 पिस रे, कति कति महँगो। जाऊँ। केटाहरू चाहिँ मेडिनमा गएर सामान ल्याउँथ्यो होला नि। अनि चट्ट मेरो मोबाइल चाहिँ लगभग 1 घन्टा भयो कि अटोमेटिक बन्द भएको थियो, अनि अहिले फेरि अटोमेटिक खुल्यो क्या।
Oh my God!
हाँसो लागेको छ यार मलाई। अटोमेटिक बन्यो क्या, धन्न त पैसा खर्च हुन्छ क्या भनेको, धन्न पैसा खर्च भएन, जे होस् बच्यो, नत्र नयाँ मोबाइल किन्न पर्थ्यो। त्यही त भने नि, भात खाने बेलामा त होटलमा अटोमेटिक बन्द भयो थियो, फेरि अब फोन आउँदाखेरि अन हुन्छ अफ हुन्छ। च्याट्ट लाएर म यो सामान हाल्ने ट्रे बोकेर हिँडिसकेको छु, निस्किसकेको छु होइन। अब सामान लोड गर्नलाई अनि त्यहाँपछि एकछिन त डराएको थियो यार, माथि मोबाइल सोबाइल झ्यापझुप अफ भएर पछि फेरि आधी आधी घन्टा चाहिँ अटोमेटिक खुल्यो, राम्रो लाग्यो। धन्न म त अब मोबाइल किन्न पर्ने भयो, पैसा खर्च हुन्छ ला भनेर डराइरहेको थिएँ, धन्न माटो बच्यो यार, बाल बाल बच्यो। अब केटाहरू फेरि जहाँ पनि जे पनि मैला भिडाइदिन्छन् कि आफूहरूले नगरेर। यस्तो डब्बा बोकेर हिँड्न पर्यो, आफूहरू कता छन् कता छन् मागा डक्सहरू। त्यो एकजनालाई पक्रिदिउँ न, दौड्ने एकजनालाई। ल बिस्तारै बिस्तारै, म त अब क्यामराम्यान परिहालेँ होइन। सट्ट लाएर सामान त सबै किनिसक्यो। गुला कता खाएर?
क्या बोला तूने?
गुला त उता साइडमा हो। केटाहरूले चाहिँ अब गुला लग्ने भनेन।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अब त्यही गुला हेर्दैछौँ, उता आएको गुला। पहिला गुला हेर्नु जाऊँ न। ए
कितना गया गुला?
गुला गुला this for 2 rupees 85 cent.
कहाँ लेखेको छ 2 रुपिस?
यी के?
त्यहीको हो।
गुला धेरै गुला खानुहुन्न नि फेरि फुल्लेला फेरि। चाहिँ अब बबालै रमाइलो भयो क्या आज त यार, के भन्ने, होटेलमा भात खाएकोमा हिँड्नै गाह्रो भइरह यार।
जेरी हौ
तिमी त मेरी हौ, अरूलाई धनको पात मायालाई पानको पात। ए यो खै च्याउचो लगाऊँ न त, एउटा मेसमा पनि हाल्ने होला नि, निकालौँ न एउटा, जुन पनि एउटा झ्याप निकालिहाल्नु नि त।
कुन लग्ने भन न।
20 सेन्टको म्यागी के।
यो चलो
ल मोटेल लग्ने हो कि नै?
लगिसक्यो पारी।
लगिसकेँ। सो मैले पनि एउटा म्यागी ल्याइसकेँ, साजी कारी म्यागी ल्याइसकेँ। केटाहरूले उता लगेर गइसक्यो म्यागीहरू। हामीले चाहिँ पुरै सामान किन्यौँ होइन, पुरै भन्नाले अब
अरे कहना क्या चाहते हो?
पुरै त पुरै किन्यौँ, तर आधी मात्रै किन्यौँ कि एक महिनाको लागि किन्थ्यौँ सधैँ भने आज चाहिँ 2 हप्ताको लागि किन्यौँ। अनि 2 हप्ता चाहिँ नेक्स्ट विकमा आउने भनेर अब हामीले अलिअलि सामान मात्र लिएछौँ, नत्र भने त सामान पुरै 4-5 झोला हुन्थ्यो। आज जस्ट तिन ब्याग मात्रै छ होइन। अनि त्यहाँपछि त्यही हो, अब अर्को हप्ता आउने भनेर केटाहरूले धेरै नलगाउँ भन्ने कुरा गरे। अनि त्यहाँपछि चाहिँ अब बजार आएर पनि केही नखाने भन्ने कुरो भएर चाहिँ मैले 3टा रेडबुल ल्याइसकेको छैन, 3टा रेडबुल। अब गुलियो खाना त हुन्न खास चाहिँ मैले, त्यही पनि अब केटाहरूले खाम भनेपछि अब खान पर्यो। तेरिका अब रेडबुल खाएर एनर्जी बढाउने हो केटा हो, खाने हो रेडबुल।
अनुहार त धपक्कै बल्ने खालको छ।
बहुत मजा आयो रे।
उपर पनि खस्न नदिनु है, चाटी चाटी खानु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
खस्यो खस्यो चोयो।
यस्तो हो क्या? यस्तो गर्मी छ, यस्तो गर्मी छ।
खै
दाइहरू त छिट्टो आउनुभएछ त आज त।
चाबी दिउँ न।
आज चाहिँ लास्टै चर्को घाम गऱ्यो, अब टक्क लाएर नुहाउनु पर्छ, उडा घाम भएको छ। अनि त्यही हो, सामानहरू सबै ल्याइसक्यौँ। यही आज चाहिँ हामीले थोरै सामान ल्यायौँ, हल्दी थोरै ल्यायौँ, अर्को हप्ता जानु पर्ला भनेर।
सुनौलीको जुरा लाउली।
कोही फेरि यस्तो छन्, हग्दा मुद्दा खाँदा सुत्दा हग्दा मुद्दा टिकटक, एनी टाइम टिकटक यार।
कोही जना हग्दा मुद्दा टोइलेट जाँदा होइन,
चस्मा लाउने।
नि भात खाने बेलामा त सुख पाउनु पऱ्यो नि यार।
फेरि हेर्ने फेरि कसैले लाइक कमेन्ट केही आउँदैन, फेरि ठोकेको ठोक।
बिस्तारै हो नि त यार, बिस्तारै ग्रो हुन्छ नि त यार ब्रो।
अब यहाँ आएकै 9 महिना भइगयो, अहिलेसम्म आन्न कहिले आउँछ?
सबै कुरो एकैचोटि हुने भए त मान्छे कहाँदेखि कहाँ पुग्थे कहाँ थिए। जे कुरा पनि बिस्तारै हुन्छ कि लेट एन्ड लेट्रिस भन्छ नि इङ्ग्लिसमा, हो त्यो हो के म भनेको, लेट एन्ड लेट्रिस। त्यही हो राजा, त्यही हो। जे काम पनि बिस्तारै हुन्छ, जे काम पनि आत्तिँदैमा छिटो हुँदैन क्या। लाएर लास्टै भोक लागेको थियो होइन, टक्क लाएर च्याउच्याउ अन्डा बनाएर मस्त खाइयो। अनि त्यहाँपछि चट्ट कपडा सपडा मस्त तरिकाले धोएँ मैले, अनि फेरि आएर नुहाएँ। अनि त्यही हो, आजको दिन पनि यस्तै गइहाल्यो। अनि त्यहाँपछि चाहिँ यता हाम्रो पार्टनरले मासु काटिरहन् चड्डी लगाएर होइन, अरू केही छैन। आज चाहिँ लास्टै महँगो मार्केट थियो, सधैँ 3 रुपियाँमा पाइने टमाटर आज 9 रुपियाँ भएको थियो। अरू सब्जीहरू पनि लास्टै महँगो भएको थियो, मासु पनि त्यस्तै बढेर महँगो, भस्मै महँगो भएको थियो, पुरै हरेक कुरा बढेछ होइन। अनि हाम्रो कम्पनीमा अझै पनि स्यालेरी बढ्ने कुनै अत्तो पत्तो छैन, सायद बढ्दैन होला यो चोर कम्पनीमा। मान्छेहरूको त बढिसक्यो अरे। अनि त्यो बढेर पनि सामानहरू हरेक चिजकै हरेक सामानहरू पुरै महँगो भयो के। अब टमाटर लगभग 1 किलो हामीले कति ल्याएको थियौँ, 10 रुपियाँ पर 1 किलो यस्तै समथिङ, कति 50-60 यस्तै कति ग्राम ल्याएको थियौँ, 10 रुपियाँ पऱ्यो। 10 रुपियाँ भने नेपाली 300 रुपियाँ। अनि त्यत्रो त्यत्रो महँगो महँगो खाएपछि नेपाल के पठाउने, के खर्च गर्ने।
बात तो सही है।
अनि पुरै शरीरभरि घाउ खटिरा भएको छ, दबाई फेरि त्यस्तै महँगो। अहिलेसम्म मैले लगभग मलेसियादेखि 400-500को दबाई गरिसकेँ, अझै ठिक भएको छैन। यस्तो भए खुट्टामा, ए यस्तो भए।
Oh my God!
अब अझै मेरो त झन् केही भएन, मेरो त खासै त्यस्तो केही भएन। साथीहरूको त झन् पेटैभरि कम्मरदेखि तल हेर्ने लायकको छैन। एउटा भाइको त झन् पुरै टाउकोदेखि लिएर पुरै जिउ पुरै सडिसक्यो, त्यसको हस्पिटल गएको त्यो त 4-5 चोटि हस्पिटल गइसक्यो। त्यस्तै छ गाइज, गाह्रो छ विदेश पनि। विदेश विदेश भनेर हाम फाल्यो, यहाँ आएपछि त थाहा भयो विदेश भन्ने कस्तो हुँदैछ भन्ने। धेरै गाह्रो हुँदैछ है दाइ।
हाम्रो मेन पावरसँग भन्नु, अनि ड्रिम लाइफबाट आएको हुँ भन्नु न।
भन्नु नि तपाईँ भन्दैन हुन्छ नि, भन्नु न।
ड्रिम लाइफबाट आउनुभएको हो हामीहरू। अनि घटिया छ मेन पावर क्या, बेइमान हो भनेर हामीहरू झुटो बोलेर यता पठाइदिनु भयो।
कति गाह्रो छ हो कि नै दाइ भन्नुहोस् त।
गाह्रै त छ।
सामान
अनि पासपोर्ट नभएको न, पासपोर्ट भयो भने एकै आजै नेपाल फर्किन्थ्यो त।
त्यही त, फसाउनुसम्म फसाइदियो है दाइ। ड्रिमल्यान्ड कम्पनीदेखि यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने ड्रिमल्यान्ड कम्पनीदेखि चाहिँ प्लिज नआउनु होला, म यही भन्न चाहन्छु। हामी त फस्यो फस्यो, अब आउने केटाहरू जेनेरेसन युथहरू नआउने यार, प्लिज यार स्टप। अब इन्डियादेखि त अब जतिखेर मन लाग्यो त्यतिखेर घर जान पाइयो, अनि अब काम मन परेन अन्त जान्छु गर्छु भन्न पनि पाइयो होइन, आफ्नो मर्जी भयो कि।
बात तो सही है।
यहाँ त अब पासपोर्ट बोसले राख्छ, अब बोस लगाएपछि कोही जानै पाइन्न क्या। अब बाहिर गयो भने पुलिसले समात्छ झ्यापझुप, अब कतातिर लग्छ के गर्छ अत्तो पत्तो हुन्न, कतै
विदेशी खोल्यो।
यतातिर बिलासिने हो कि भन्ने डर पनि हुन्छ।
बात तो सही है।
सिङ्गल लाइफ भएको भए त केही बाल छैन मरे पनि होइन। अब फ्यामिलीवाला भएपछि त फेरि हरेक एक एक स्टेपमा सोच्नुपर्छ क्या, धेरै गाह्रो छ गाइस। त्यही हो, आजको दिन पनि गयो यस्तै, फेरि भोलिदेखि धकाधक काम गर्ने हो।
समझ रहे हो?
अब काम गरेन भने अब बोसले पैसा काटिदिन्छ, फर्काउँछ होइन। अब के गर्ने, यस्तै छ, गाह्रो छ। आफूले छुट्टी दिन्छ बोसले, अब मन लागेन भने छुट्टी दिन्छ, त्यसले छुट्टी दिएन एक महिनासम्म केही हुन्न। अब केटाहरू कहिलेकाहीँ बिरामी हुन्छ, सन्चो हुन्न, छोड सक्दैन काम गर्न, पैसा काटिन्छ ल्याम्म, गाह्रो छ नि त हो विदेशमा साथीहरू। त्यही हो गाइज होइन, आजको भिडियो यति नै, खासै इम्पोर्टेन्ट चाहिँ केही पनि छैन होइन। अब मेरो भिडियो हेरेर अब तपाईँहरूलाई मनपर्छ पर्दैन त्यो त मलाई थाहा भएन होइन। सकेसम्म आफ्नोदेखि मैले बेस्ट दिने प्रयास गरेको छु, बेस्ट दिएको छु होइन। अब त्यही हो, अब आजको भिडियो चाहिँ यस्तै हो होइन। Thank you so much everyone watching this video. Don't forget to subscribe. Bye bye,